अर्गनाइजेसन हो र हामीले 60 सालमा यो कलेज, योभन्दा the Himal Institute of Health and Technical Science जो लगभग 23 वर्ष हुन आँट्यो र त्यसमा नर्सिङ, एचए, ल्याब, रेडियोग्राफी जस्ता कार्यक्रमहरू चलाउँदै आइराख्यो र सफलताका साथ विवादरहित तरिकाले कुनै पनि विद्यार्थीसँग हामीले क्वालिटीमा अलिकति पनि कम्प्रोमाइज नगरी यहाँसम्म आइपुग्यौँ। र वास्तवमा हजुरहरू त गुरुवर्ग हुनुहुन्छ, धेरै ट्रेनिङ लिनुभएको छ, धेरै विद्यार्थीलाई पढाउनु भएको छ। म यहाँ हजुरहरूलाई ट्रेनिङ दिने उद्देश्यले केही बोलिराखेको छैन, बस जानकारीको रूपमा हजुरहरूले बुझिदिनु पर्ला। निमन्त्रणालाई स्वीकार गरी र यसमा सहजीकरण विजडम इन्स्टिच्युटका संस्थापक सञ्चालक हाम्रो वीरेन्द्र सरले सहजीकरण गरेर यस्ता महारथी यो शिक्षा क्षेत्रका विद्वत वर्गलाई हाम्रो यो South City College of Science and टेक्नोलोजीमा यहाँ ल्याएर हाम्रो यो हलमा उपस्थित गराइदिनु भएकोमा म विजडम इन्स्टिच्युटका सञ्चालक वीरेन्द्र सरलाई धेरै धेरै हार्दिक धन्यवाद दिँदै म यहाँ सबैलाई हार्दिक अभिनन्दनका साथ हार्दिक नमन गर्न चाहन्छु।
इङ्ग्लिस ल्याङ्ग्वेज क्लासमा 25वटा भन्दा बढी देशको विद्यार्थीहरू जोइन गरेर पढ्छ, 25वटा भन्दा बढी देशको इङ्ग्लिस ल्याङ्ग्वेज क्लासमा। र मेरो जुन प्लस टूको र ब्याचलर्स लेभलको अनलाइन ट्युसन हुन्छ त्यसमा आधा विद्यार्थी काठमाडौँको हुन्छ। नेपालको कुनै यस्तो ठाउँ छैन जहाँको बच्चा जो अनलाइनमा हुँदैन, पे गरेर होइन, पे गरेर पढ्नेहरू। बाँकी युट्युबमा त हाम्रो सबैतिरबाट हुन्छ। अनि फर्स्ट टाइम जब रुटिन अफ नेपाल बन्दले मलाई इमेल गर्यो र मलाई मेरो स्ट्रगलको बारेमा सोध्यो, अनि मेरो बारेमा रुटिन अफ नेपाल बन्दले पोस्ट गरेको थियो होइन कि वीरगन्जको पहिलो टिचर जसले यस्तो गरेको छ। मलाई त्यो एकदम प्राउड कुरा थियो, पहिलो हुनुको जुन प्राउड छ नि त्यो अलग छ। अनि जब सरले भन्नुभयो मलाई कि साउथ सिटी सर पहिलो कलेज हो मधेस प्रोभिन्समा जहाँ काठमाडौँ युनिभर्सिटीले विश्वास गरेको छ, मलाई त्यही फिलिङ आयो कि जुन फिलिङ मलाई आएको थियो कि म पहिलो टिचर बने जस्तो गर्न, आज यो साउथ सिटी पनि त्यही पहिलो कलेज भएको छ र यो आफ्नैमा एउटा इतिहास हुनेवाला छ। त्यही भएर हामी सबैले यसलाई सपोर्ट गर्न एकदमै हाम्रो यो नैतिकताले पनि दिन्छ, किनभने हाम्रो गाउँठाउँ विकास भयो भने यो अल्टिमेटली हाम्रो कुनै सरलाई मैले अघि आउँदै गर्दा सरलाई मैले कुरा गरेको सुने कि त्यो उतातिर पठाउनु भन्दा त यहाँ कति राम्रो छ होइन। त्यो भन्नुको पछाडिको रिजन एउटै छ। न सरलाई कसैले भन्यो कि तपाईँले यस्तो बोल्नु होला भने यो प्रि प्लान स्क्रिप्टेड त थिएन, सरलाई त फिल भयो कि यो हाम्रो ठाउँमा यस्तो मजाको फेसिलिटी छ, त यो ठाउँमा त बच्चा पठाउनु भनेको त कस्तो राम्रो होला नि, हाम्रै बच्चा सिकेर जान्छ भोलि होइन। र सरलाई भनेपछि फेरि टाढा होइन, यहाँ आउँदा लागिरहेछ सर्लाहीबाट रौतहट, रौतहटबाट बारा, बारा हुँदै यहाँ आएको छौँ, तर हामी सर्लाहीको बहुत नजिक छौँ। मेरो घर रौतहट जिल्लामा छ, सरहरूको घर पनि रौतहट जिल्लामै छ होइन। पहिलादेखि हाम्रो थाहा थिएन, पछि यसरी चिन्दा चिन्दा सरको घर रौतहट छ, हाम्रो पनि रौतहट छ होइन, हामी झन् नजिक छौँ सर्लाहीबाट, हामी रिलेटिभ्सहरू पनि।